वीरेन्द्रनगरमा काठको माग बढेपछि तस्करहरूले जिल्लाको ग्रामीण क्षेत्रबाट अवैध रूपमा वीरेन्द्रनगरमा काठ भित्र्याउन थालेका छन्। माग बढेपछि तस्करले रातको समयमा प्रहरी र जिल्ला वन कार्यालयका कर्मचारीलाई छलेर काठ ओसार्ने गरेका हुन्। यही क्रममा वन कार्यालयका कर्मचारी र प्रहरीले बेला बेलामा तस्करलाई काठसहित समात्ने गरेको छ। तर तस्करले सवारी साधनमा लुकाएर काठ भित्र्याउने र प्रहरीले फेला नपार्ने भएकाले पनि पछिल्लो समय वीरेन्द्रनगरमा काठ तस्करी बढ्दै गएको हो।
विभिन्न व्यक्तिहरूसित सम्पर्क गर्ने र उहाँहरू आफैले पनि हामीलाई सुराकी दिनुहुन्छ। त्यस पछाडि वन कर्मचारी र जिल्ला प्रहरीको संयुक्त प्रयासबाट हामीले बेला बेलामा काठ चोरहरू, अवैध काठ लोड गरेर आएको सवारी साधनहरू समातेर मुद्दा चलाइराखेका छौँ।
जिल्ला वन कार्यालयले चालु आर्थिक वर्षको 7 महिनामा जिल्लाका सामुदायिक वनबाट बिना इजाजत वन पैदावार र चिरान काठ ओसार पसारमा संलग्न 26 जनालाई पक्राउ गरेर अदालतमा मुद्दा चलाएको छ। कार्यालयका अनुसार उनीहरूबाट 317 क्युफिट चिरान र 209.72 क्युफिट गोलिया काठ बरामद गरिएको छ। काठ ओसार पसारमा प्रयोग भएका 5वटा सवारी साधनहरू नियन्त्रणमा लिएको छ। तर काठ तस्करी रोक्न आवश्यक जनशक्तिको अभाव रहेको कार्यालयले जनाएको छ।
कर्मचारी हामी कहाँ घट्दो क्रममा छ। कतिपय कर्मचारीहरू स्थानीय निकायमा गएको छ, कतिपय कर्मचारी हाम्रो जस्तो विगत एक महिना यता 3 जना अधिकृत लगायतको टोली यो पर्यटन वन वातावरण उद्योग मन्त्रालयमा सरुवा हुनुभएको छ। तिनीहरूको ठाउँ रिक्त भएको कारणले हामीसित जुझारु र दक्ष कर्मचारीहरूको कमी छ।
वीरेन्द्रनगरका पूर्वी क्षेत्र धुलियापीठ, पश्चिमको बाङ्गे सिमल र सानो सुर्खेत नाकाबाट अवैध रूपमा काठ भित्रिने गरेको छ। सामुदायिक वनबाट काठको चोरी निकासी रोक्न जिल्ला वनले विशेष अभियान चलाएको छ। सुर्खेतबाट सुशील खड्काको रिपोर्ट।